छप्री भन्छ।
छप्री।
पुन्टे बाबुलाई लाइक सब्सक्राइब नगर्नु होला।
नाना खै? अब Hello hey so guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। तपाईँहरूलाई एकमुष्ट सेवा सेमिनार तपाईँलाई जो लोकपाल जय मसी। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ यहाँ मेरो चाहिँ के छ भने आजको भ्लगमा चाहिँ यहाँ मेरो स्कुलमा पोहोर अलिक अग्लो अग्लो भएको रुखहरू, त्यो रुखलाई चाहिँ हिजो अलिक मुन्डन गरेर त्यसको पत्ताहरू पनि टिप्नु छ। सो काम गराउन मैले एक दुईवटा मान्छे बोलाएको छु पैसा दिएर, भन्नु भएको छैन। त्यो मेरो नानाहरू आउनु भएको छ सघाउनुलाई। अब जहिले पनि यस्तो पर्दाखेरि यसो ल नाना सघाउने बेला हो भनेपछि उहाँहरू नहिचकिचाइकन आउनुहुन्छ। सो तपाईँहरूलाई म काम गरेको नजारमा पनि जोड्नेछु तपाईँलाई। अनि त्यो जुन ठुलो रुख थियो, हिजो चाहिँ त्यो ठुलो रुखबाट झारेर आएको थिएँ हो। अनि त्यो जुन हिजो टुकुरी थियो, टुकुरी चाहिँ कम्मरबाटै झर्दै क्या, यस्तो दुःख पाइयो। त्यो अग्लो रुखमा चढेर फेरि झर्दाखेरि चाहिँ नमिठो हो। सो तपाईँहरूलाई म त्यो पनि नजर देखाउँछु। क्यामेराम्यान जुन पैसा तिरेर ल्याएको कामदार चाहिँ उहीँ हुनुहुन्छ। एकजना पर नाना, म पनि आउँछु नि नाना।
त्यो चाहिँ एक नम्बरको ठगा र अल्छी चाहिँ त्यही हो। गनगनी यहाँ छ, यता छ।
होइन।
गनगनी देख्यो, अल्छीले एउटा हातमा, यो चाहिँ उहाँ चाहिँ गनगनी।
गनगनी।
म चाहिँ भान्सेवाली।
ल आउनु, ल बोक्नु त, ए तान्नु, तानिहाल्नु त।
म चाहिँ भान्सावाली हो, यिनीहरू चाहिँ म भान्सावाली।
यस्तो नमिठो बनाउँछ नि, यस्तो नमिठो बनाउँछ नि,
भान्सा अलि एकछिन बादमा तपाईँलाई म बोलाउँछु।
सब सब्जी डढेको खुवाउने हो, भात डढेको खुवाउने हो, दाल कालै।
यस्तो नमिठो।
ल छिटो तान्नु न। अहिले फेरि नाना त जापान जान आँट्नु भएको छ। जापान, अब जापानको लागि प्रोसेस धेरै भइरहेछ।
ऊ चाहिँ ऊ अल्छी, एक नम्बरको अल्छी, पर एउटा हातले तानिरहेछ अल्छीले।
नसक्नु फेरि।
नसक्नु, त्यो तान्नु खुरुक्कै।
ऊ गनगनीले त्यहाँ नाटक गरेको हेर न।
हिजो 1.5 केजी मासु एक्लै खाइसक्यो भन्नुभएको होइन?
1.5 केजी 100 रुपियाँको मासु।
ल यहाँ चाहिँ हामीलाई सघाउन आउने बेला भयो साथीहरू सबैजना। त्यो भएन
ए देख्यो गाई चाहिँ गनगनी चाहिँ
यहाँ ठगार, एकदम ठगार। यहाँको पनि ओसार्नुपर्छ, यहाँको ठुल्ठुलो छ, यहाँको ओसारेपछि ठिक्क हुन्छ। इक दामी मास तेरिका, यही हो तान्नुपर्छ गाइज। अट सल ल ल ल ल, म अगाडि अगाडि तपाईँहरू हिँड्नुहोस्, म पछाडि पछाडि हिँड्छु। टेरिका। नानालाई त झन् आज दिनभरि ओसाराउनु भनेको। आहा, बेन पाटे रहेछ। ल तान्नु तान्नु, मेरो कामदारहरू आज ठग हुँदैछ कि क्या? अहिले त्यो झर्नु आँटेको छ, त्यो यो झर्नु आँटेको छ। त्यो गाइज एकदम गोरु जस्तो तान्नु परिरहेको छ। आइया काँध बहुतै दुख्यो। सो त्यो बल गरौँ है, बल गरौँ। त्यसलाई यतै होला, यतै उ त्यो यतापट्टि, उता उतापट्टि, यतापट्टि है। यो क्यामेरा पक्रिनुहोस् तपाईँले, यसलाई यतापट्टि। आजकल म चाहिँ त्यो हल्नु हुँदैछ। अब नानाको चाहिँ काम छैन ल, मात्रै लिएर आउनु भएछ।
हेर्नु त मैले यत्रो ल्याएको छु।
अब नानाले भनेको
यो त सबभन्दा हलुङ्गो न हलुङ्गो।
त्यसरी गरौँ हौ यो त।
पातै छैन एउटाको नै। हेर्नु आरिसे न आरिसे भएर बसिरहेको। यो कामै नगर्ने हो छुचुन्द्रो।
यो झार्नु त। यहाँ अहिले म भिडियो मजाले बनाउन आउँछु नि, यत्रो यत्रो हाँगै छैन।
ए आफूले बोके पनि उठाउनु सकेन है।
हेर्नु न, डल्लै रुख बोकेको छ।
ल
ल
अस्ति नै यो चाहिँ चाहिएको थियो हामीलाई, सिधै काट्नु भएको भए
चाहियो भने भन्नु है,
ए
हो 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 गर्ने
यस्तो यो पत्ता चाहिँ दामी हुन्छ साकेला नाच्नलाई चाहिँ।
नाचौला नि।
हाम्रो टिम चाहिँ यहीँ छौँ, त्यो जुन साकेला डान्स गरेको टिम चाहिँ यहीँ छौँ आज। गोर्खे खुकुरी झन्डै झऱ्यो हौ, यो पनि खुकुरी रुखबाट पनि झऱ्यो।
यो भिडियो छिटो आमा, म पढ्नु
ल हिँड्नुहोस्, ल हिँड्नुहोस् आज।
दिएन हाम्रो पढाइ।
ल आज बिदा दिएको भए त नानाहरूलाई यस्तो पेलाइन्थ्यो। हाम्रो सुबिसा नाना त आज दिनभरि पेलिनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
चाहिँ लन्च होइन, म 12 बजी आउनु।
अझ 12 बजी आएर सिधै काहीँ नबिर्स नाना यहीँनिर
12 बजे त दाउरा लानु
अनि फेरि जङ्गलबाट आउनु बित्तिकै नबिर्स यहीँनिर दुईजनै यहीँ थियो नि दाउरा त, यता पछाडि
किन्नुपर्ने होला।
के के किन्न चाहिँ।
भन्नु अहिले
अरे
त्यही हो, अब हाम्रो चाहिँ ओसाराई कार्यक्रम भइरहेको छ। सो अब यत्रो धेरै छ ओसार्नु चाहिँ। आज बिहान बिहानै उठेर यहाँकोहरूको यसको पनि मुन्डन गरेर झारेको, यिनीहरू पनि बाँकी नै छ। आज यति नै होला, सायद सकिँदैन होला ओसार्नु।
ल आज हामी चाहिँ गएको ल, मैले धेरै गरेको।
ल आउनुहोस् नाना, नानाको लागि यहाँ म
हो भने यस्तै हो कि हाम्रो
सोभिक्षा नाना, ए हाम्रो जुनु नानाको लागि यो सोभिक्षा बिहान बिहान पाटे।
यहाँ रोटेखा हुँदैन, हुँदैन। त्यो रोटेले टोक्छ।
आमा यहाँ पनि बिहान पाटे थोरै
पकाइ गुन्डी
यहाँ
होइन, अल्छी न अल्छी देखाइदिनु न, त्यो अल्छी देखाइदिनु न।
आउनु त
त्यसलाई पनि ओसार्न आउनु न।
कान्छी तपाईँ पनि आइहाल्नु ओसार्नु, छिटो गरेर आउनु।
अल्छी न अल्छी छ हौ।
उहीमा हाल्छ, उहीमा हाल्छ, उहीमा
अल्छी उयो तपाईँलाई यो हो,
मोलेर खान्छु बाल्लासँग।
यहाँ यसरी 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 गर्नु, यस्तो यहाँ पक्र्नु, यहाँ पक्र्नु हो त्यो नाचेको।
हेर्नु त यस्तो नाजुक मान्छेलाई।
बाहुबली के भन्छ, जी हो रे बाहुबली।
मेरो हातको कच्चै छैन नि त।
खोइ छ्या, त्यो अनि धुनु पऱ्यो नि त, कहिलेकाहीँ सफा गर्नु पऱ्यो नि त।
होइन, पातलो भएर नयाँ के अरे त्यो पुरानो छाला निस्केर नयाँ छाला आयो अरे।
अनि त्यो एकैचोटि अनि एकैचोटि त्यो साबुन लगाएर धुनु खोजेपछि उकिएर जाँदैन।
एकदमै सरसफाइ कार्यक्रम एक नम्बरको ठगा यहाँ भाउजू, एक नम्बरको ठगा यहाँ भाउजू हेर सिधा।
ऊ नाना हुनुहुन्छ। सो अब तपाईँलाई म थोरै काम पछाडि जोड्नेछु। अहिले चाहिँ अब हात अब खाली छैन नि त, सो अहिलेलाई चाहिँ गाइज यो चाहिँ डेढ लाख नानाले बनाइ, नानाले 1500 एउटाको 1500मा बनाइदिनु भएको, यहाँ 1500मा बनाइदिने मान्छे यता हुनुहुन्छ।
यस ए
चाहिँदैन।
डेढ लाख कसरी देखिएको छ मान्छे? डेढ लाख
खतरा।
छप्री
बुची
भागे
दादा दादा
भागे।
दादा
मेरो फोनै झन्डै झार्दियो कालीले ठेलेर। साँच्चै गयो मेरो त, कस्तो चितवन भएको।
दादागिरी
छप्री
भगवान् के भन्छ, ए फर एप्पल भन्ने
टिन।
भन्दो रहेछ। डेढ लाख गाइज अब आउनुहोस् है यहाँनिर डेढ लाख। यो चाहिँ
ला कस्तो अर्कैमा देख्दो रहेछ ज्वाइँलाई त।
छप्री
आँखा, तर आज आँखामा आई अर्कै लागिरहेको देखेको छ।
छप्री
अब यो चाहिँ एकदम महँगोवाला डेढ लाख हो। यो चाहिँ
हरियो हरियो
एकदम कलर गरेकै डेढ लाख आउने हो।
रुखमा पनि देखाइदिनु नि।
यहीँबाट हो भन्नु नि।
एउटा गाइज यो डेढ लाख चाहिँ ल
हरियो भन नेपालको भाषा
यसो छ।
यो डेढ लाख चाहिँ धेरै महँगोको हो। सो त्यही हो, अब यो चाहिँ घरायसी गाउँघरमै बनेको डेढ लाख हो।
भाग्यो अल्छी नि भाग्यो।
अब अलिअलि काम छ हाम्रो चाहिँ, अब अलिअलि सक्यो लगभग लगभग।
हो।
दादागिरी
छप्री भन्छ यस्तो।
छप्री
पुन्टे बाबुलाई लाइक सब्सक्राइब नगर्नु होला,
नाना खै अब
काम दिँदैन।
भाग्यो, काम गर्नुपर्छ नि अल्छीले भाग्यो।
हाम्रो नाना भाग्नुभयो आज, जे होस् भाग्नुभयो, यहाँ काम गर्नुपर्छ भनेर होइन। सो आज नाना भएर फेरि आउँछु भन्नुभएको छ। अब खाना पनि नखाइ जानुभयो, एकछिनमा आउनुहुन्छ होला नि त, खाना खाने त आउनु ल।
ल बाई बाई, म आउँदा सबै यो बडार
हामीलाई खानै भन खाने घरमा दिन्छ हामीलाई।
नाना आउनु हुँदाखेरि यिनीहरू चाहिँ काटिराख्छु म।
लु bye bye,
Bye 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 ल।
बाई गुन्डी, बाई भाउजू। ढोडी
ए देखाउन यहाँ देखाउन न।
ढोडी अय्या, तपाईँको यहाँ रोप्ने ठाउँ हो नि, अहिले दिन्छु।
मेरो सोभिता श्रेष्ठ टिकटकमा लाइक गर्नु होला है।
यहीँ छोडिदिनु त्यो कुरा।
सम्झिने।
सोभिता श्रेष्ठ।
अन्त
ए ढोडे ढोडे
देखि भाउजूले
ढोडेलाई नि लाइक गर्नु न, ढोडेलाई ढोडेलाई ढोडे। यस्तै हो नन्द भाउजूहरू। यो झन् गुन्डी, यो गुन्डी झन् महाकाल।
यहाँ काली तोडी यता झन्
ए काली, मलाई काली रे त।
आधी केजी, आधी केजी, आधी केजी।
चुन्डी आधी केजी हाम्रो भाउजूको आधी आधी केजी हो।
अन्टी सन्डी चन्डी होइन।
चुन्टी अरे चुन्टी, सुब्डाले चुन्टी भन्दै
सो गाइज अब हाम्रो चाहिँ अब लगभग लगभग कामहरू सकिन आँटेको छ, अब अलिकति छ। सो अझै यताकोलाई पनि काट्नुपर्ने छ, यसलाई पनि काटेर झार्नुपर्ने
नल न मेरो प्याज बल्ल सर्दैछ।
हामीलाई देखाउन गाइजहरू।
छ। एकछिन कताको कता, ए यो यसलाई पनि एकछिन, यसलाई पनि झार्नुपर्ने छ, यसलाई पनि झारेपछि ओसार्नु पर्ने छ।
ल खै म बोल्छु ल, यता देखाउ, यता देखाउ।
सो
मेरो सोभिता श्रेष्ठमा लाइक गर्नु, कमेन्ट गर्नु, यस्तो यस्तो वाला कमेन्ट गर्नु नि। फेरि लेखेर फेरि इमोजी मात्र चल्दैन मलाई।
यो यो नसुन्दै हुन्छ। बिहे गरेको छ नि, फेरि बिहे गर्नु भएको छ बुढाले।
बिहे गरेको नि मेरो बुढाको नि भिडियो त छैन, त्यही पनि मैले मङ्गलसूत्र लाएर हालेको छ भनेर क्या।
सो
ढाँटे भएर ढाँटे
ल गाइज, मेरो टिकटकमा लाइक गर्नु है।
बिहे गर्नु भएको छ उहाँले चाहिँ, बिहे गरिसक्नु भएको छ। उहाँको चाहिँ श्रीमान हुनुहुन्छ,
यस्तो भाउजू भनेपछि चाहिँ कहाँबाट भाउजू भएको?
आइएम भाउजू, ऊ नन्द, ऊ मोटो नन्द, मोटो मोटो पान्डा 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 नन्द,
भाउजू तपाईँ नन्द।
या कम्फु पान्डा।
के अरे बादर नन्दको
ल ल ओसारौँ, ल ओसारौँ, अब हिँड्नु त फेरि। सो त्यो अब तपाईँहरूलाई अब फाइनली ओसारिसके पछाडि फेरि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज हाम्रो चाहिँ यहाँको पत्ता, यहाँको झार स्याउलाहरू सबै टिपेर सक्यो। अब स्याउलाले तानेको उयोहरू सोर्नु पर्ने छ। सो त्यो भएर अब झाडु लिएर हिँडिरहेको छु। नाना चाहिँ सोर्नु थालिसक्नु भइसक्यो। अब सो त्यही हो, अब अलिक फोहोर भयो नि त, यस्तो नराम्रो भयो कि यस्तो सबै गिटी नै गिटी, ढुङ्गै ढुङ्गा भयो सबै योमा प्यासेजमा। अनि त्यही भएर अब बढार्नु पर्ने भयो। सो त्यही हो, अब हामी त्यो बढार्नुतिर लाग्यो। यहाँ पनि बढार्नु पर्ने छ, यसलाई पनि, यता पनि यस्तो नराम्रो भयो नि, यसलाई पनि सट्टै हानेपछि यस्तो नराम्रो छ। अब क्लिन हुन्छ यहाँ। यो यसलाई चाहिँ सट्टी सट हान्ने हो क्या, यसलाई चाहिँ स्याट स्याट। यो कहाँबाट आयो? हेट, यस्तो यस्तो नआइज न यतातिर। अब के गर्नु, काम गर्नै पर्यो गाइज, काम नगरी माम नमिल्ने भयो जिन्दगीमा। काम त गरिँदैछ गाइज, कुन खालको काम गरिँदैछ मलाई पनि थाहा छैन हो। अलिकति खराब त होइन, एकदमै राम्रो काम हो, तर जस नेपालको जागिर चाहिँ बसेर खानु चाहिँ पुग्दैन, झन्डै मात्लामा बसेर खानु पुग्छ, स्ट्रगल छैन, के गर्नु। स्ट्रगल नभएपछि त गाह्रो हुने। अब स्ट्रगल गरौँ खानु नपुग्ने, नखाउँ मरिने, स्ट्रगल गरौँ खानै नहुने, के गर्नु। बचाउ कम्पनी गर्दा पनि हुँदैन हौ गाइस। अब एक महिनाको स्यालेरीले खानुभरि पुग्दैन होइन। नेपालको जागिर चाहिँ के हो कि खतरै जागिर हुनु पऱ्यो। अब पढ्ने बेलामा मम्मीले पढे भन्नु हुँदाखेरि मम्मी बुवाले पढे नानी भन्दाखेरि चाहिँ ल पढ्दै हिँड्यो, बिहे गरियो, अब दुःख पाइयो, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तै हो। अब जति उफ्रे पनि जति कराए पनि लछारपाटो एउटै हो जस्तो लाग्न थालिसक्यो हो। अब बेला मौकामा बाटो देखिएन। अब मम्मी बुवाले चाहिँ बाटो देखाइदिएकै हो, देखाइदिनु भएको हो। अब आफूले बाटो नदेखेपछि यस्तै हो, सानोतिनो काम गऱ्यो, बस्यो, खायो, त्यही हो। अब मान्छे भएपछि जस्तै पनि काम परिस्थिति आउँदो रहेछ, जस्तै पनि काम गर्नुपर्ने नै रहेछ। आखिरमा जिन्दगी के रहेछ त भन्ने चाहिँ बुझ्यो है। जिन्दगी आखिर दुःखै दुःख रहेछ, सुख धेरै भने पनि फेरि हुँदैन हौ। सुख मात्रै भयो भने मान्छे बिग्रिन्छ, आधी सुख आधी दुःख भयो भने चाहिँ जिन्दगीको हिसाब पनि मिल्छ र जिन्दगी जिउन पनि सिकिन्छ। मान्छेलाई स्ट्रगल भन्ने कुरो के हो भन्ने कुरो पनि थाहा हुन्छ। मान्छेलाई दुःखले चाहिँ पैसा के हो भन्ने कुरो चाहिँ एकदमै बुझाउँदो रहेछ। त्यही हो। सो अब यस्तो भाते भाङ्रे कुरोहरू अब जसले पनि गरिहालिन्छ सो गर्नु त। अब उहाँ पनि हुनुहुन्छ हाम्रो सहयोगी दाता, के भन्छ प्योर उयो के भन्नु के भन्छ उयो ए के भन्छ त्यो श्रमदान, श्रमकर्ता। अनि अब हर्क साम्पाङले त उता त्यत्रो धरानमा श्रमदानले नै हरेक काम गरिरहेको छ होइन। श्रमदान अब यस्तै हो। ल जा यसका बाजे ध्यान अब यस्तै हो, यसलाई सोर्ने यस्तो। अब अघि चाहिँ अलिक नराम्रो थियो, अब क्लिन हुँदैछ, एकदमै मैला यसरी निस्किँदैछ। अब यो चाहिँ मेरो चाहिँ खास गरी अब यो यसलाई चाहिँ अब मैले श्रमदानै भनेर बुझ्दा हुन्छ यो कामलाई चाहिँ होइन। अब काम गरेको जस्तो स्यालेरी छैन नि त, किनभने अब काम धेरै पैसा थोरै हुन्छ, के गर्नु, त्यही हो गाइस। नेपालको काम त्यही हो, काम धेरै पैसा थोरै हुन्छ। अब तपाईँलाई म एकछिनमा भिडियोमा जोड्नेछु, अहिलेलाई चाहिँ। सो फाइनली सोरसार कार्यक्रम चाहिँ सकियो। अलिअलि अब जतिवटाको सोरसार अझै बाँकी त छ, तर पनि अब अलिक गर्नुपर्ने कामहरूमा चाहिँ भित्रको चाहिँ सकियो। अब सो अलिकति क्लिनै भयो, अघिको भन्दा त धेरै क्लिन सफा देखिन थाल्यो है। अघि त धेरै फोहोर देखिरहेको थियो, अब फोहोरहरू त्यसरी जम्मा गरियो। यहाँ एक थुप्रो, त्यहाँनिर एक थुप्रो, उता एक थुप्रो, अब यो पनि थुप्रो हो। अनि सो अब अलिअलि टिपटाप गर्नु पनि बाँकी नै छ। अब टिपटापहरू गर्नु बाँकी छ, अलिअलि पत्ताहरू टर्को छ, त्यो सेउतार्दाखेरि घिसार्दाखेरि अलिक धुलो पत्ता झऱ्यो नि त, त्यो भएर पत्ता झरेकोले गर्दा चाहिँ अलिकति फोहोर भयो क्या धेरै, त्यो पुरै ग्राउन्डै पुरै फोहोर देखियो। त्यो भएर अब अलिकति अलिक टिपटाप गर्नु पनि बाँकी छ। तर सोर्ने काम चाहिँ अब बाहिरको लगभग लगभग सिद्धियो भन्नुपर्छ। त्यही हो। अब खाना पनि पाक्दैछ। खाना चाहिँ आज हाम्रो कान्छीले के बनाउनु भयो हेर्नै पर्ने हुन्छ। खाना कान्छीले के बनायो? अब सधैँ चाहिँ यहाँ रुख पुरा हुन्थ्यो, हिजै अब मुन्डाइहाल्यो, यत्तिको यो यिनीहरू हिजो मुन्डाइहाल्यो। अब यसलाई पनि अलिक मुन्डाउनु बाँकी छ, यिनीहरूलाई पनि मुन्डाउनु पर्छ। हिजो चाहिँ गाइज अब यही रुखबाट चाहिँ यहीँ तलसम्म खुकुरी पक्लकै झऱ्यो कम्मरबाटै। के गर्नुभएको तपाईँ अल्छीको बारी? तपाईँ के गर्नुभएको अल्छीको बारी?
मोबाइल हेरेर
यता हेर्नु न, यता
के कल चाहिँ यत्रो बोकेर
नाक हेर्दा त एकपट्टि बाङ्गो भएको तपाईँको
रोक्नु, म टिकटक आएर देखाइदिन्छु मेरो।
देखाउँदैन तपाईँलाई जति बेला टिकटक आइडी। के पाक्दैछ खाना? के हो यो?
अहिले
भन्नु पनि भन्दैन। दाल पकाइरहनु भएको रहेछ। यो चाहिँ आलु र पाकिरहेछ।
दाल पकाइसकेको छु।
मासु भात हुन्थ्यो कान्छी,
मासु त अब आफ्नै किरा काटेर खानुपर्छ होला हौ।
मासु त छैन रहेछ गाइज, हैट टेरिका।
अब कुखुरा नि पालेको छैन मैले, न यहाँ कुखुरा पाल्नु मिल्छ।
सो हैट यत्रो यो गर्दा पनि मासुको सब्जी खुवाएन बुढीले त भन्नु होला नि है। यहाँ त अलिक गाह्रो गर्छ क्यामेरा पनि। सो अनि मार्गीले सतायो गाइज। अब तपाईँलाई म फेरि कुनै अब योभन्दा अब गर्नुपर्ने काममा तपाईँलाई जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनल गाइज हामीले चाहिँ खानासाना पनि खाएर यसो घाम ताप्ने क्रममा अब अलिअलि घामसाम ताप्यो। सो अब अलिकति बाँकी रहेछ, अलिकति बाँकी नै छ। सो तर नानाहरू अब घर जाने भनिराख्नु भएको छ। नानाहरू चाहिँ अहिले एकछिनमा आउँछु भनिराख्नु भएको छ। यो कतिवटा 1 2 3 4 5 6 7वटा भनेपछि अब अहिले यो 7वटा काटिराख्छु, एकछिनमा आउँछु भन्नुभएको छ। सो एकछिनमा आउनुहुन्छ नि? आउनुहुन्छ नि?
यस्तो काम अराउँछ म त आउँदैन।
आउनुहुन्छ नि एकछिनमा? नआउनु नै किन?
यस्तो काम अराउँछ हेर्नु गाइस, हेर्नु हात ठेला उठिसक्यो, ठेला होइन मेरो पत्रै पत्र उक्लिसक्यो, यस्तो नाजुक हातमा
खोइ कहाँ ठेउला देखाउनुहोस् पहिले। त्यो पत्रा पहिल्यै उकिसकेको थियो। त्यो चाउरी परिगएको बुढी सुड्डी आमाको जस्तो औँला हात यस्तो
हेर्नु त पुन्टे न पुन्टे हात हो, छ्या यस्तो पुन्टे हात देख्नु भएको गाइस भन्नु है।
कति राम्रो। यो त यस्तो करोडको हात हो नि।
मान्छे नि पुन्टे हात त झन् मेरो के अरे बुढी औँला जत्रो नि छैन कान्छी हुन।
बिजोग छ जिन्दगी। यस्तो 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 के भन्छ
सबिता श्रेष्ठ टिकटक आइडी।
टिकटक आइडी कसैले पनि लाइक नगर्नु होला, कसैले पनि फलो नगर्नु होला।
उहाँलाई चाहिँ जहिले प्रत्येक दिन मेरो भिडियोमा आउनु बित्तिकै समीक्षा राई टिकटक, फेसबुक, इन्स्टा के के भन्नुहुन्छ।
यहाँ फेसबुकमा त पर्दैन।
सो अब गाइज अब उहाँहरू चाहिँ निस्किने भनिराख्नु भएको छ। म अब फेरि श्रीमती पनि जाने भन्नु भयो, म चाहिँ फेरि एक्लै पर्ने भएँ। अहिले आउनुहुन्छ कि आउनुहुन्न?
दाउरामा गएर खोइ जानु।
दाउरामा जानु, दाउरामा पुग्यो ल ल अहिलेसम्म आउनुहुन्छ, आए पछाडि म काट्छु यसलाई चाहिँ, यिनीहरूलाई चाहिँ म काट्दै गर्छु, नानाहरूले ओसार्दै गर्नुहुन्छ। यो चाहिँ अलिक अग्लो छ है, यिनीहरू चाहिँ अलिक अग्लो।
आउँदैन आउँदा।
कसरी ना यहाँ धरै छैन भनेर हौ। उदाएको छु नि, उदाएको छु लाग्छ। त्यो धार लाउनु नि, त्यो धार त्यो ढोका लाउनु नि। सो गाइज अब तपाईँहरूलाई चाहिँ म केही छिन बादमा भिडियोमा जोड्नेछु, अहिलेलाई चाहिँ। सो फाइनली गाइज आजको दिनभरिको कामहरू चाहिँ सिद्धाएर अब खानाहरू खाएर सबै कामहरू गरिसकेर चाहिँ अब बेलुकाको खाना खाएर पनि सुत्ने बेला भइसक्यो। नानाहरू पनि आउनु भएको छ, खाना अब आउनु भएको छैन, आउनु भएको थियो। सो काम गरेर सघाएर सिध्याएँ नि त, त्यही भएर नानाहरू पनि आउनु भएको छ। सो हाम्रो नाना चाहिँ यहाँ चिलमा बसिराख्नु भएको छ। अब खाना कस्तो लाग्यो तपाईँलाई आज बेलुकाको?
कति आमा धेरै मिठो
मैले पकाएको नि त फेरि, अनि त्यो भएर मिठो थियो है।
हो। काम गरे भएर थकाइले गर्दा मात्र मिठो भएको के
यस्ता छन् हेरौँ त यहाँ 5 स्टार होटलबाट।
होइन मेरा।
खै तपाईँको हात जति देखायौँ अघि पनि देखाउनु हुँदै थियो, अहिले पनि देखाउनु हुँदै थियो।
दाउरा ओसार्दा
त्यो अब त्यस्तै हो। सो गाइस त्यही हो। अब नानाले चाहिँ दादा आउनु भएको छ, दादा चाहिँ गेममा बिजी हुनुहुन्छ। दादा खाना कस्तो लाग्यो?
मिठो लाग्यो, दामी।
गुड दादा, दादाले जहिले पनि मिठो भन्नुहुन्छ, नमिठोलाई पनि। सो
जबरजस्तीको।
यस्ता यस्ता छन् भन्नु पनि नमिल्ने। सो त्यही हो। अब आज अब दिनभरि कामहरू सिद्धाएर चाहिँ बेलुका खानाहरू खाएर, सो बेलुकाको खानाहरू खाएर चाहिँ अब फाइनली सुत्ने टाइम पनि भयो है। अब तपाईँहरूलाई आज मैले दिनभरि गरेको मेरो कामहरू तपाईँहरू माझमा ल्याएको छु। मेरो काम तपाईँहरूलाई कस्तो लाग्यो? सो अब त्यही हो काम गराइ त। अब तपाईँहरूलाई कस्तो लाग्छ भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खुल्ला छ, सो सब्सक्राइब गर्न पनि नभुल्नु होला। हस् त धन्यवाद, हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई tata, bye bye, good night.